साथीहरू नमस्कार। सधैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेर्नुहोला। कुन जब मनपर्छ स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। र तपाईहरुलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। र हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लाग्छ। त्यो भएका कारणले तपाईहरू जब लगाएको पैसा अगाडि नै लाग्छ होला भनेर नझुक्किनु होला। आउनुस्, हामीसँग कस्तो कस्तो जब छ सुनौ है त। नारायणथान चप्पल्लीको लागि मसला फ्याक्ट्रीमा एकजना लेडिज रिसेप्सनिस्ट चाहियो। स्यालेरी 12 देखि 15 हजार हुन्छ। समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। नारायणथान जाने बाटो चप्पल्लीको लागि मसला फ्याक्ट्रीमा +2 पास गरेको, कम्प्युटर नलेज भएको र इङ्ग्लिस पनि राम्रै भएको एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 12 देखि 15 हजार हुन्छ। शनिबार छुट्टी हुन्छ, खाजाको सुविधा हुन्छ। यस्तै गरेर नक्सालको लागि हामीलाई एकजना लेडिज रिसेप्सनिस्ट चाहियो IT कम्पनीको लागि। स्यालेरी 13,000 रुपियाँ हुन्छ। समय 10 बजीदेखि 5 बजीसम्म हुन्छ। खाजाको सुविधा रहेको छ र शनिबार छुट्टी रहेको छ। यस्तै गरेर रातो पुल स्नोकर हाउसको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। समय 10 बजीदेखि बेलुकाको 7 बजीसम्म। स्यालेरी 10,000 भन्दा माथि हुन्छ काम हेरेर र खाजाको सुविधा रहेको छ। यस्तै गरेर 32 पुतलीको लागि बोइज वेटर चाहिएको छ, खाने बस्ने सहित स्यालेरी 12,000 रहेको छ। यस्तै गरेर चक्रपथको लागि एकजना लेडिज वेटर चाहिएको छ, स्यालेरी काम हेरेर 10,000 भन्दा माथि हुन्छ। यस्तै गरेर बसन्धराको लागि एकजना लेडिज वेटर चाहिएको छ, स्यालेरी 12,000 हुन्छ। बसन्धरा नजिकै बस्नेले लेडिज वेटरको लागि तुरुन्तै सम्पर्क गर्नुहोला। यस्तै गरेर विशाल नगरको लागि हामीलाई एकजना बारटेन्डर, एकजना वेटर, एकजना वेटर क्याप्टेन र एकजना लेडिज वेटर चाहिएको छ। विशाल नगर नजिकै बस्ने बारटेन्डर, वेटर, वेटर क्याप्टेन र लेडिज वेटर हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीलाई वेल्डिङको मिस्त्री चाहिएको छ, खाना बस्नको सुविधा, 25,000 स्यालेरी रहेको छ। यस्तै गरेर फर्निचरको काम गर्ने कार्पेन्टर चाहिएको छ, 22,000 रुपियाँ स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा, 8 घन्टा ड्युटी रहेको छ। यस्तै गरेर हामीलाई इलेक्ट्रिसियन चाहिएको छ गोलफुटारको लागि, 20,000 स्यालेरी, 9 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। यस्तै गरेर भक्तपुर राधे राधेको लागि एकजना प्लम्बर चाहिएको छ, स्यालेरी 20,000 रुपियाँ हुन्छ, त्योभन्दा माथि पनि हुन्छ, 20,000 भन्दा माथि स्यालेरी हुन्छ। समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। भक्तपुर राधे राधे नजिकै बस्ने प्लम्बर कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर भक्तपुरको सिर्जना नगरको लागि, भक्तपुर सिर्जना नगरको लागि करेसाबारीमा काम गर्ने लेडिज चाहिएको छ। समय 12 बजीदेखि 5 बजीसम्म, स्यालेरी 12,000, शनिबार छुट्टी, खाजाको सुविधा। भक्तपुर सिर्जना नगर नजिकै बस्ने 25 देखि 35 वर्षको करेसाबारीमा काम गर्ने इच्छुक कोही हुनुहुन्छ भने 12 बजीदेखि 5 बजीसम्म ड्युटी, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर बौद्ध माङ्कलबारीको लागि हामीलाई एकजना सिभिल सेक्युरिटी गार्ड चाहिएको छ, ट्रेनिङ नगरेको भए नि हुन्छ, स्यालेरी 15,000, 9 बजीदेखि 5 बजीसम्म ड्युटी। यस्तै गरेर बौद्धको लागि हामीलाई पसलमा एकजना सेल्स बोय चाहिएको छ, स्यालेरी 12,000, 9-6को ड्युटी। यस्तै गरेर कालीमाटीको लागि एकजना सेल्स गर्ल चाहिएको छ, स्यालेरी 12,000। दरबार मार्ग चस्मा पसलको लागि एकजना सेल्स गर्ल चाहियो, 12,000 स्यालेरी, 10 बजीदेखि 7 बजीसम्म ड्युटी। यस्तै गरेर नयाँ बजारको लागि मोमो सेन्टरमा मोमो पकाउने, मोमो पकाएर निकाल्ने, मोमो पकाएर मोमो बाँड्ने एकजना बोय चाहिएको छ मोमो सेन्टरको लागि, 13,000 स्यालेरी, 9-6को ड्युटी। मोमो सेन्टरको लागि मोमो पकाएर मोमो निकाल्ने, मोमो पकाउने कोही हुनुहुन्छ भने 13,000 रुपियाँ स्यालेरी र स्यालेरी 13,000, समय चाहिँ 9 बजीदेखि 6 बजीसम्म। बालुवाटारको लागि कार्पेट पर्दा पसलमा एकजना सेल्स बोय चाहियो, 14,000 स्यालेरी, समय 10 बजीदेखि 7 बजीसम्म। बालुवाटारको लागि कार्पेट पर्दा पसलमा सेल्स बोय चाहिएको छ, समय 10 बजीदेखि 7 बजीसम्म, स्यालेरी 14,000। यस्तै गरेर नारायणथानको रुद्रेश्वर चोकको लागि एकजना सेल्स गर्ल चाहिएको छ। स्यालेरी 10,000 भन्दा माथि, काम हेरेर, खाजाको सुविधा, शनिबार छुट्टी। यस्तै गरेर चक्रपथ चुनदेवीको लागि घरको काम गर्ने लेडिज चाहियो। समय 10 बजीदेखि 1 बजीसम्म, 4 घन्टाको 8,000 रुपियाँ स्यालेरी। यस्तै गरेर बालुवाटारको लागि 10 बजीदेखि 4 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी चाहिँ 12,000। 10 बजीदेखि 4 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो बालुवाटारमा, स्यालेरी 12,000। यस्तै गरेर लाजिमपाटको लागि 6 बजीदेखि 10 बजीसम्म 4 घन्टा घरको काम गर्ने लेडिज चाहियो, 8,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चक्रपथको होटलको लागि सरसफाइ गर्ने लेडिज चाहियो, स्यालेरी आपसी समझदारी, समय 9 बजीदेखि 5 बजीसम्म। यस्तै गरेर चक्रपथको लागि एकजना लेडिज वेटर चाहियो, 12,000 रुपियाँ स्यालेरी, समय 9 बजीदेखि 6 बजीसम्म। यस्तै गरेर धुम्मराईको लागि घरको काम गर्ने एकजना लेडिज चाहियो, खाना पकाउन जान्ने, स्यालेरी 18,000, खाना बस्नको सुविधा। यस्तै गरेर धुम्मराईको लागि 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 11,000। घरको काम गर्ने अर्को ठाउँमा एकजना महिला चाहियो, खाने बस्ने सहित, स्यालेरी 15,000। 3जना परिवार, 15,000 स्यालेरी, खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। यस्तै गरेर कपनको लागि बिहान 2 घन्टा, बेलुका 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, 8 घन्टा 8,000 रुपियाँ स्यालेरी 4 घन्टाको। यो चाहिँ राम मन्दिर नजिकै, राम मन्दिर नजिकै बिहान 2 घन्टा, बेलुका 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो कपनमा, स्यालेरी चाहिँ 8,000 4 घन्टाको। यस्तै गरेर हामीलाई इलेक्ट्रिसियन चाहियो, इलेक्ट्रिसियनको स्यालेरी 20,000 रुपियाँ ठमेलमा, ठमेलको 5 स्टार होटलको लागि टेक्निसियन चाहियो, 20,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी। यस्तै गरेर हामीलाई बाइकको लाइसेन्स भएको 5जना भाइहरू चाहियो, बाइक कम्पनीले दिन्छ, पठाओ गर्ने 5जना स्टाफ चाहियो, बाइकको लाइसेन्स भएको, बाइक कम्पनीले दिन्छ। यस्तै गरेर लेबर काम गर्ने 3जना भाइ अथवा दाईहरू चाहियो, स्यालेरी दिनको 700 रुपियाँ, खाना बस्नको सुविधा। यस्तै गरेर बालुवाटारको लागि केयर होममा स्टाफ नर्स चाहियो, 8 घन्टाको 18,000 रुपियाँ स्यालेरी। बालुवाटारको लागि केयर होममा 8 घन्टाको लागि स्टाफ नर्स चाहियो, स्यालेरी 18,000। यस्तै गरेर टोखा रिसोर्टको लागि म्यानेजर चाहियो, स्यालेरी 20,000, खाना बस्नको सुविधा। चक्रपथको लागि रेस्टुरेन्टमा कुक चाहियो, स्यालेरी 20,000, खाना बस्न फ्री, नेपाली फास्टफुड कुक चाहियो। सिनामङ्गलको लागि नेपाली र इन्डियन कुक चाहियो, स्यालेरी 25देखि 30,000। होटलको लागि वेटर प्लस क्लिनर गर्ने भाइ चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। होटलको लागि डिसवासर भाँडा माझ्ने मान्छे चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। तन्दुरी कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। तन्दुरी कोही कुक कोही हुनुहुन्छ भने 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। बेकरी कुक चाहियो चक्रपथको लागि, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, 20,000 रुपियाँ स्यालेरी। बेकरीको हेल्पर मात्रै भए नि हुन्छ, 15,000 रुपियाँ स्यालेरी बेकरी हेल्परलाई। यस्तै गरेर सेक्युरिटी गार्ड चाहियो, चक्रपथ बाँसबारीको लागि सेक्युरिटी गार्ड चाहियो, 19,000 स्यालेरी, सञ्चय कोष काटेर 19,000 चाहिँ हातमा पर्छ तपाईँहरूको, सञ्चय कोष काटेर 19,000 रुपियाँ स्यालेरी हातमा पर्छ। 12 घन्टा ड्युटी चक्रपथको लागि सेक्युरिटी गार्ड चाहियो, 30 वर्षभन्दा माथिको, 5 फिट 5 इन्चभन्दा माथिको, 65 केजीभन्दा माथिको सेक्युरिटी गार्ड चाहियो चक्रपथ बाँसबारीको लागि। गाई फार्मको लागि बुढाबुढी चाहियो, 40,000 स्यालेरी, बस्नको सुविधा। कुखुरा फार्मको लागि बुढाबुढी चाहियो, 25,000 स्यालेरी, खाना बस्नको सुविधा। यदि तपाईँ बुढाबुढी हुनुहुन्छ भने गाई फार्मको लागि 40,000 स्यालेरी, बस्नको सुविधा, बच्चा छ भने राख्न मिल्छ। कुखुरा फार्मको लागि पनि छ, कुखुरा फार्ममा बुढाबुढी चाहियो, 25,000 स्यालेरी, खाना बस्नको सुविधा। यस्तै गरेर बानेश्वरको लागि घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 15,000, 3जना परिवार। यस्तै गरेर होस्टलको लागि दाल भात तरकारी पकाउने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा। घरको काम गर्ने लेडिज चाहियो पार्ट टाइमको लागि नक्सालमा, स्यालेरी 8,000, 4 घन्टा ड्युटी। यस्तै गरेर अनलाइन सेल्स हेर्ने सेल्स गर्ल चाहियो सामाकोशी र नयाँ बजारको लागि। अनलाइन सेल्स हेर्ने सामाकोशी र नयाँ बजारको लागि 2जना लेडिजहरू चाहियो। नयाँ बजारको लागि एकजना वेटर लेडिज चाहियो, 12,000 रुपियाँ स्यालेरी। नयाँ बजारको लागि एकजना लेडिज वेटर चाहियो। कोही हुनुहुन्छ नयाँ बजार नजिकै बस्ने भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गोपी कृष्ण हल नजिकै आइस फ्याक्ट्रीको लागि आइस प्याकिङ गर्ने एकजना भाइ चाहियो। खाना बस्नको सुविधा, काम हेरेर स्यालेरी 10,000 भन्दा माथि। आइस फ्याक्ट्रीको लागि आइस प्याकिङ गर्ने भाइ चाहियो। गोपी कृष्ण हल नजिकै खाने बस्ने सहित आइस प्याकिङमा कोही काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। रामेछापको लागि बाँस काट्ने स्टाफ चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न फ्री। रामेछापको लागि बाँस काट्ने मान्छे, बाँस काट्न इच्छुक हुनुहुन्छ, गाउँघरतिर बाँस काटिराख्नु भएको छ र बाँस काट्ने आइडिया छ भने 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। मासु काट्ने मान्छे चाहियो, खसीको र कुखुराको मासु काट्ने स्टाफ चाहियो, स्यालेरी 20,000, खाना बस्न सुविधा। बाइक बनाउने मिस्त्री चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। यदि तपाईँलाई बाइक बनाउन आउँछ भने 20,000 स्यालेरी, खाना बस्न सुविधा। यदि तपाईँलाई मासु काट्न आउँछ भने 20,000 स्यालेरी, खाना बस्न सुविधा। वेल्डिङको मिस्त्री चाहियो, 25,000 स्यालेरी, खाना बस्न सुविधा। बाइक र लाइसेन्स छ भने 4 घन्टाको 15,000 रुपियाँ स्यालेरी। फुड डेलिभरी गर्ने रिङ रोड एरियाभित्र अफिस नक्सालमा छ। यदि तपाईँसँग बाइक र लाइसेन्स दुइटै छ भने 15,000 स्यालेरी, 4 घन्टा ड्युटी, पेट्रोल रिचार्ज कम्पनीले दिन्छ। बेलुकाको 5 बजीदेखि 9 बजीसम्म बाइक र लाइसेन्स भएकोले फुड डेलिभरी गर्न इच्छुक हुनुहुन्छ भने 15,000 रुपियाँ स्यालेरी, रिङ रोड एरियाभित्र, पेट्रोल रिचार्ज कम्पनीले दिन्छ, इन्सुरेन्स हुन्छ, सामाजिक सुरक्षा भत्ता हुन्छ, विभिन्न फ्यासिलिटी सहित बाइक र लाइसेन्स भएकोलाई फुड डेलिभरीमा 5 जना स्टाफ मगाइएको छ। र यस्तै गरेर बाइकको लाइसेन्स भएको कार्पेट पर्दा पसलको लागि बालुवाटार अर्को ठाउँमा सेल्स बोय चाहियो, स्यालेरी 14,000 रहेको छ। र घरको काम गर्नको लागि अर्को एक ठाउँमा 2 जना फ्यामिली भएको घरमा खाना बस्न सहित 15,000 स्यालेरी रहेको छ। यो चाहिँ लगनखेलमा रहेको छ। यस्तै गरेर बुढी आमाको गफ सुन्ने बुढी आमाको साथी चाहियो, 12,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर कुपन्डोलको लागि 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, 8,000 रुपियाँ 2 घन्टाको स्यालेरी। कुपन्डोल नजिकै बस्ने 2 घन्टा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर नेपाली फास्टफुड कुक चाहियो चक्रपथमा, 20,000 रुपियाँ स्यालेरी। यस्तै गरेर फोटो स्टुडियोको लागि एकजना लेडिज चाहियो, फोटोसप जानेको हात्तीगौडाको लागि। यस्तै गरेर हामीलाई सेक्युरिटी गार्ड चाहियो दरबार मार्गको लागि, 20,000 रुपियाँ स्यालेरी, 30 वर्षभन्दा माथिको, 5 फिट 5 इन्चभन्दा माथिको कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियो धेरै लामो भएकोले यो भिडियोमा यति नै जबको बारेमा यति नै डिमान्ड राखेँ। फेरि नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। अब अन्तिममा केही नयाँ कुराहरू र केही इम्पोर्टेन्ट कुराहरू छन्, ध्यान दिएर सुनिदिनु होला। हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। ढुक्क भएर अफिस आउनुहोला। अफिस आउँदा नागरिकता अनिवार्य साथमा लिएर आउनुहोला। र तपाईँहरूलाई यो भिडियोमा राखेको कुन जब मन पर्यो, स्क्रिनमा दिएको नम्बरमा 10 बजीदेखि 5 बजीसम्म अफिस टाइममा मात्रै कल गरिदिनु होला। र अफिस नारायण गोपाल चोक चक्रपथमा छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। नागरिकता लिएर आउनुहोला। जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लाग्दैन। यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। यो युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भने यस्तै नयाँ नयाँ भिडियो आउने बित्तिकै सबैभन्दा पहिले तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसले गर्दा सबैजनाले युट्युबलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, सबैलाई धन्यवाद, नमस्कार।